यो साथीहरू सानो पाथिभरा मन्दिर, पाथिभरा माताको बहिनीको थान हो हैन। यहाँ पाथिभरा मन्दिरमा बलि पनि चढ्दैन देखियो हैन। बलि उहाँ माथि बलि नचढाउने बाहेक सबै जति ल्याइन्छ यहाँ कुखुरा बोका परेवा जे जे ल्याइन्छ जिउँदो यहीँ चढ्ने र माथि नलैजाने भन्ने रहेछ है। किन भन्दा माथि चाहिँ नउडाउने नछोड्ने, त्यसलाई अझै सफा राख्ने त्यस्तो रहेछ। यहाँ विभिन्न ठाउँमा तीर्थालुहरू हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। यहाँ दान पेटिका पनि रहेको छ। यसरी यो ठाउँ पाथिभरा माईको यो बहिनीको मन्दिर भनौँ। हामीले मैनी कतिपय नसक्नेले यहीँ दर्शन गरेर पनि चित्त बुझाउनुहुन्छ होइन। सक्नेले, कतिपय नसक्नेले चाहिँ डोकोमा बोकेर पनि एक दुईजना देखियो है। कसैलाई चाहिँ होइन म जसरी पनि जान्छु भन्ने हुन्छ। तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी विराटनगर।
विराटनगरदेखि। पहाडघर कता सोध्छु म त फेरि सबैलाई।
पहाडघर हाम्रो भोजपुर।
भोजपुर, ए ल भोजपुर भयो भने योपालि म पनि जाने विचार गर्दैछु घुम्नलाई। हजुर हजुर, भोजपुर।
कता पर्यो?
म पोखरा। हजुर, काशी पोखरा। हजुर, म अब भन्दाखेरि यसरी चिनाउँदा डेभिड फल फेवातालको छेउछेउमै छु।
हामीले घुमेका छौँ, डेभिड फल घुमेका छौँ।
हजुर, पोखरा पुरै घुम्नु नि, मन्दिर गयो घुम्नु होइन, त्यहाँ गएपछि सराङकोट सबै।
सारङकोट पनि।
हजुर, तपाईँ नाम सोधेँ, नाम भन्नु मिल्छ?
म तपाईँको युट्युब।
हजुर।
म राज राई।
ए राज राई, ए तपाईँ कति तिनजना आउनुभयो?
हामी छजना छौँ।
अरू तिनजना खै त?
अलिक तल हुनुहुन्छ, हामी चाहिँ माथि पुगेर आएको।
ए।
ठुलो चाहिँ जान नसकेको कारणले हामीले यहीँ नै अहिले।
यहीँसम्म ल्याएर। ए ल, धन्यवाद है त। हस् ल। अनि गुरु घर कहाँनिर?
मेरो घर चाहिँ तल नगरपालिका 8 भन्ने गरेछ।
के ठाउँ?
ठाउँ तोकु।
तोकु भन्ने। तपाईँले टिका लाउन छैन, किनभने लाउनु मिल्दैन कि?
होइन, मैले लाउन त मिल्छ तर पुछिन्छ यो टोपी, यता सर्छ उता सर्छ। अनि
ए ल, म दिएँ हजुरलाई। तपाईँलाई अलिअलि थोरै यो मन्दिरबारे थोरै भनिदिनु गुरुले।
हजुर।
कसरी उत्पत्ति भयो?
उत्पत्ति भन्ने कुरा चाहिँ अब यो तल गेटमा राखेका छन् होइन दुईपट्टि।
तपाईँलाई जानकारी भएको?
जानकारी भएको चाहिँ अब तिनैका प्रशंसाले चाहिँ अब यहाँ माथि माता यहाँ उत्पत्ति र माथि जानुभयो अरे।
हजुर।
अनि पछि यहाँ कान्छी माता उत्पत्ति भएर चाहिँ यहाँ माताको पूजाआजा गरेर जाँदा माथि जाँदाखेरि अनि यहाँ हामीले बोलेका अरेका कुराहरूलाई चाहिँ सबै सम्पूर्ण कुरा मिल्छन् है भन्ने।
हजुर। त्यही पनि कति वर्ष तपाईँ यहाँ पूजा गर्न कति वर्ष भयो?
म यहाँ अहिले बसेको 9 वर्ष भयो।
9 वर्ष भयो। ए।
म माथि 5 वर्ष बसेँ।
हजुर।
अनि अब गुरुले चाहिँ यहाँ राम्ररी भगवान्हरू देवताहरू बुझाएर राम्रो पूजा गराउने है भनेर चाहिँ मलाई यहाँ झारे हो।
ए, शुभ नाम भन्न मिल्छ?
मेरो मिल्छ, मेरो ईश्वरी पौडेल हो।
ईश्वरी पौडेल। ए ल, म पनि पौडेलै परेँ है।
ए हजुरको?
म पोखरा।
ए पोखरा।
हजुर। यहाँ चाहिँ अब यो यहाँ सेवा गरिरहनु भएको छ देवताको होइन, भगवान् माताको। ल, यसरी यो पाथिभरा माताको बहिनीको मन्दिर भनेर चिनिन्छ। ठुलो चट्टान छ, चट्टान मुनि भित्रपट्टि गुफा जस्तो टाइपमा छ होइन। यसरी तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ साथीहरू।
जे जे हो त्यही नै हो।
जाने आउने क्रम जारी छ। यी सानो बाबु पनि। बाबु नमस्ते, के नाम बाबुको? राम्ररी भनिदिनु त अलि यता हेरेर भनिदिनु नाम। नेउपाने। कहाँबाट आउनुभयो? विराट चोकबाट, विराटनगर। अनि छेउ पछाडि हिँडेको बाबा? काका। ए ओके ल। यहाँ खास भिडभाड हुने समय भनेको नै असोजपछि मङ्सिरसम्म र वैशाख जेठमा रहेछ। त्यति बेला गुराँस फुलेको रमाइलो मौसम पनि न्यानो हुने, लामा दिन हुने भएर त्यो समयमा पर टेलिफोनका टावरहरू पनि देख्न सक्छौँ हामी। नेटवर्क यहाँ राम्ररी चल्छ, त्यो समस्या रहन्छ। यसो धागोहरू जाँदाखेरि विभिन्न धर्मावलम्बीहरूले धागो लामो लामो धागो लिएर यसो बेर्दै बेर्दै जाने चलन रहेछ। गुरु, अनि यो धागो किन बेरेको?
यो धागो चाहिँ उहिलेका समयमा बाटो थिएन, बाटो नहुँदाखेरि बुढापाकाले त्यो बाटो देखाउनेका लागि।
ए बाटोको लागि। ए हजुर हजुर। सहर बजारमा चाहिँ हस्पिटलहरूमा विभिन्न ठाउँमा रङले बाटो देखाइन्छ, यो बाटो रहेछ है साथीहरू। बाटो यो डोरी खोज्दै खोज्दै गएपछि, हजुर हजुर, धागो खोज्दै गएपछि पहिला अलिक जङ्गल बढी बाटो नहुँदा मान्छे हराइन्छ भनेर यो बाटो, यो धागोको बाटो रहेछ है, यो बाटो देखाउने।
धागो टाँगिरहेको छ।
रमणीय ठाउँ छ। एकचोटि भाइ बहिनी अगाडि गइसक्नु, अर्कोचोटि भाइ बहिनी आउँदै हुनुहुन्छ। नमस्ते, कहाँबाट आउनु हजुरहरू?
हामी गाँठे धामदेखि
धामदेखि? ए बर्गाछी धाम?
होइन,
हजुर।
काशी।
ए ए ल हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद। नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, एकदम ठिक छ।
कहाँदेखि आउनुभयो?
हामी गयौँ पाथिभरा माताको दर्शन गरेर आयौँ।
कति घन्टामा पुग्नुभयो?
यहाँदेखि लगभग 2 घन्टा
2 घन्टा भयो। अहिले आउँदा त 1 घन्टा लागेन,
होइन लागिरहेको छ, अब हिँड्न सकिएको छैन।
आराम गर्दै आउनुहोस्। ल धन्यवाद। तपाईँहरूलाई पाथिभरामा माताले इच्छा पुरा गरून् है, चाहेको इच्छाको पुरा गरून्।
कल्याण गर्नु।
धन्यवाद। र साथी हामी ओह्रालोमा छौँ, उहाँहरू उकालोमा हुनुहुन्छ भाइहरू, हामी उकालोमा छौँ, उहाँहरू ओह्रालोमा गइसक्नुभयो। यो धागो चाहिँ छ है, यो परम्परा हो। पहिला जङ्गलमा हुँदा धागो टाङ्ने गरेको, अहिले यो धागो चाहिँ परम्परा भइसक्यो। अब धर्मको रूपमा पनि धागो र बाटो देखाउने रूपमा पनि धागो हो। यसरी राम्रो देखिएको छ। ध्यान केन्द्र पनि रहेछ। अहिले हामी ध्यान केन्द्र जाँदैनौँ, फर्किने बेला सम्भव भयो भने यो बाटोबाट ध्यान केन्द्र जाने बाटो रहेछ। पछि सम्भव मिलेसम्म त्यहाँ पनि जाने प्रयास गर्नेछौँ। ठाउँमा यसरी यो फोहोर फाल्ने भाँडा डस्टबिन पनि राखिएको रहेछ, जसले गर्दा तपाईँले बाटोमा हेर्नुहोस् कर्मचारी पनि खटिएका छन् र ठाउँ ठाउँमा यस्ता बक्सहरू पनि भएको हुनाले फोहोर भन्ने त्यो हामीले लगभग देखेकै छैनौँ। कहीँ फाटाफुट्टा झुक्किएर कहीँ कसैले फाले मात्रै हो, त्यो पनि झुक्किएर है, नत्र भने यहाँ कसैले फोहोर फाल्नु रहन्छ। र अहिले यति बेला तीर्थालुको चाहिँ चाप पनि कमाइ भएको हुनाले पनि फोहोर पनि नभला। र अरू बेला पनि कर्मचारी खटाएर ठाउँ ठाउँमा हेर्नु त यही थियो, यहीँको 50-100 मिटरमा, 50 मिटर नै छ यो त, 20 मिटरमा डस्टबिन छ, फोहोर फाल्ने भाँडा छ, फोहोर जम्मा गर्ने। त्यस कारणले पनि सफा नै छ। मौसम पनि निकै सफा छ, तर अहिले बिचमा बादल कोहिरो उठेको छ। मलाई चाहिँ हिमालय हेर्न पाउँछु पाउनु, तपाईँलाई कञ्चनजङ्घा हिमाल, मकालु हिमाल देखाउन पाउँछु पाउनु। त्यस्तो लागि चाहिँ भाइलिया ढुङ्गाको हाम्रो यो चलन छ, तीर्थस्थलमा गर्ने यसरी ढुङ्गालाई चाहिँ खप्टेर यसलाई के भन्छ मलाई थाहा छैन। बच्चामा हामी चाहिँ ढुङ्गा खेल्थ्यौँ होइन, यसो राखेर खेल्थ्यौँ। तीर्थस्थलमा पनि यो छ। यो डस्टबिनलाई भीमराज लाने भन्ने, लामिछाने भन्ने तीर्थालुले अथवा मनकारी मान्छेले सौजन्य गर्नुभएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। भीमराज लामिछाने कहाँको हुनुहुन्छ, जहाँको पनि उहाँलाई माता मनोकामना, माता विन्ध्यवासिनी, माता पाथिभराले आशीर्वाद दिउन्। उहाँको घर परिवारमा सधैँ राम्रो होस्, सद्बुद्धि आओस्। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, हामी पाथिभरा दर्शन गरेर आएको।
कहाँदेखि आउनु, मतलब कुन ठाउँदेखि आउनु पाथिभरा
हामी यासुक पाँचथरदेखि,
भनेको कुन जिल्ला?
यासुक पाँचथर, पाँचथर जिल्ला, कुमाइके।
पाँच ए पाँच ए अनि कहिले आजै चढ्नु माथि?
आज हामी बिहान चढ्यौँ।
बिहानै चढ्नु। कति घन्टा पुग्नु हो लगभग?
हामी करिब 3 घन्टा लाग्यो हामीलाई।
ए आराम गर्दै आरामले होइन?
बिस्तारै हामी यो धागो बाँध्दै गएको थियौँ।
ए धागो, ए यो धागो किन बाँध्नु धागो, यो धागो?
धागो बाँध्दै यो चाहिँ यहाँनिर धागो बाँधेर आउँदाखेरि चाहिँ एउटा मनोकाङ्क्षा हुन्छ नि, त्यो पुरा हुन्छ अरे, मनमा चिताएको कुरा पुरा हुन्छ अरे भन्ने एउटा पुरानो धारणा।
हजुर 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 हजुर। नाम भन्न मिल्छ?
मेरो नाम सुरज श्रेष्ठ हो। सुरज श्रेष्ठ
त्यसलाई अलिक बन्द गर्नु थोरै, अलि आवाज आएन।
हो।
हजुर हजुर। तपाईँको नाम?
विस्मिता श्रेष्ठ।
विश्व श्रेष्ठ। अच्छा, एउटै घरको हुनुहुन्छ?
मेरो श्रीमती।
ए ल ठिक छ, पहिले सोध्नु भयो नि होइन, ल धन्यवाद।
हजुर
अनि मेरो युट्युब च्यानल छ होइन, त्यसलाई तपाईँले यसो यो यसबाट चाहिँ सब्सक्राइब गरेर यो भिडियो पनि थोरै सबैको आउँछ, यो मिक्स होइन आउँछ।
हजुर हजुर। ए हजुर हवस्, हजुर
ल यदि दुई शब्द बोलिदिनु यहाँलाई धन्यवाद है।
हजुर, thank you. Okay.
यो सत्तल पार्टी पनि छ बसेर विश्रामको लागि, पानी पर्दा अझ चिसो लाग्दा थकाइ मार्न होइन। यसमा डस्टबिन पनि छँदैछ। यसरी हामी नजिक नजिक पाथिभरा मन्दिरको नजिक नजिक पुग्दैछौँ। खासै उकालो जति एकदम मिले यो ठाउँ ठाउँमा सम्म ठाउँ छ। चरा करायो भने त कति मिठो चराको आवाज। जङ्गलमा हिउँ पर्ने भएको हुनाले अलिकति यहाँ हरियो जङ्गल कम हुन्छ।
जस्तो यो धागो पहिला बाटोको लागि पनि हो अरे, साथै यो धागो बाँध्दै जाँदा मनोकामना पुरा हुन्छ भनेर लामै लगभग लगभग 2 किलोमिटर 2500 लामो धागो बेर्नुपर्ने हुन्छ। 2500 लगभग 3000 भनौँ न, अब बेर्नुपर्ने हुँदो रहेछ। यो पनि एउटा चलन हो ठाउँ ठाउँको। Thank you सबैलाई, धन्यवाद धन्यवाद। यहाँ एउटा बोर्ड रहेछ रातो पान्डा, रेड पान्डाको बारेमा। र रेड पान्डाको कुनै पनि अङ्गहरू बिक्री वितरण नहुने हुनाले यसलाई नमारौँ, यसलाई बचाउँ भनेर चाहिँ यसको लागि चाहिँ विज्ञापनको लागि चाहिँ अभिनेता दयाहाङ राई हुनुहुँरहेछ है। Thank you. Pathibhara मन्दिर तपाईँको पवित्र आगमनको प्रतिसम्म लेखिएको त्यो निकै नै यहाँ व्यवस्थित पारिएको रहेछ। यसलाई राम्रो बनाउन सबै लागेका रहेछन्। यो पाथिभरा विकास समिति है, पाथिभरा पर्यटन विकास समितिका सबै पदाधिकारीहरू लाग्नुभएको रहेछ, जसले गर्दा भाइहरूसँग बोल्न मिल्छ।
मिलिहाल्छ नि।
नमस्ते, नाम भनिदिनु न, कहाँबाट आउनुभयो?
नमस्कार, उपेन्द्र अधिकारी, झापा बिर्तामोड।
भित्र। अनि भाइको नाम?
मेरो नमस्ते, मेरो नाम सुमन चम्लागाई, झापा बिर्तामोडबाट यसो दर्शन गरेर फिर्दै छु है म चाहिँ।
नमस्ते। हजुर, ए ल, रमाइलो छ नि है?
एकदम एकदम
साह्रै रमाइलो छ।
ल
मौसम एकदम रमाइलो छ अहिले।
हुन्छ। यो तपाईँको भिडियो चाहिँ केपीको कुराकानी भन्ने युट्युब च्यानलमा आउँछ होइन?
के युट्युब भन्नुभयो?
केपीको कुराकानी एउटा कार्ड लिन सक्नुहुन्छ, यो कार्ड लिनु होला ल। ओके ल, हुन्छ है त, धन्यवाद। यतातिर यो केबल कार नल्याउँ भन्नेमा बढी ठाउँमा देखियो होइन, केबल कारको चाहिँ अलिक विरोधै देखियो, अब विभिन्न कारणले होला। Thank you. यहाँ हामी उकालो चढ्दैछु। यी 5जना बहिनीहरू चाहिँ दर्शन गरेर आइसक्नु भएको छ। सेवारो सबै सन्चै हुनुहुन्छ? कहाँदेखि आउनु तपाईँहरू?
धनकुटा।
धनकुटा। अनि कुन बाटो जानुहुन्छ फिर्ताखेरि?
हामी यता के बाटो हजुर।
करिडोरबाट? त्यो बाटो कहाँ कहाँ पुग्छ मलाई भनिदिनु त। शङ्खसभा अनि
थाहा भएन त्यो त, शङ्खसभा त जाँदैन।
सिधै शङ्खसभा
शङ्खसभा त जान्छ, मूलघाटदेखि नै छुट्टिगयो नि शङ्खसभा त।
हो, जो शङ्खसभा पनि बाटो मोटरबाट छ नि होइन, जान्छ नि है।
हजुर।
ल धन्यवाद धन्यवाद सबैलाई धन्यवाद। तपाईँको इच्छा मनोकामना माताले पुरा गरून्। धन्यवाद। हिँड्न दुःख त भएको छैन? नमस्ते,
हजुर नमस्कार। हजुर नमस्कार।
कहाँदेखि पुग्नुभयो?
हामी यहाँ माथिल्लो फेदीबाट गएको, हामीहरू घर धरान।
ए घर कता? धरान हो।
हजुर,
ए कति घन्टा बाबुलाई कति घन्टा पुर्याउनु हो
बाबुलाई मैले 3 घन्टा लाग्यो, 3 घन्टा।
लाग्यो? ए सजिलै पुग्नु हो। ल धन्यवाद।
सजिलै राम्रो छ। हजुर राम्रो छ।
ल म पोखरादेखि आएँ है।
हजुर चाहिँ कहाँदेखि आउनुभयो? पोखरादेखि। हजुर।
अनि बाबुको नाम के?
उज्जवल।
उज्जवल हो। कति वर्ष भयो बाबु?
12।
जान रमाइलो भयो नि, अलि थकाइ त लाग्यो है, स्यासे भयो।
ऊ त्यो सर्टकट बाटो लिनु भएन भने चाहिँ तपाईँलाई 6 घन्टा लाग्छ।
ए सर्टकट लियो भने 6 घन्टा?
होइन, लङ कट चाहिँ, सर्टकट लियो भने चाहिँ 3-4 घन्टा, छिट्टो हिँड्नु भने 2 घन्टा।
ए लङ्गर हो। ए ल हुन्छ, ल धन्यवाद है त। फलाइचा निर्माणमा यहाँ स्वर्गीय हेमलाल बुवा र स्वर्गीय वसुन्धरा आमा बुवा हुनुहुन्छ साथी। यहाँ हाम्रो गौतम परिवारको उहाँहरू छोरा बुहारीहरूले यसरी चाहिँ यो सत्तालाई बनाउनु रहेछ। यो चाहिँ फलैचालाई यहाँ विश्राम स्थल, पाटी पौवा, धर्मशाला, यस जे नाम भने पनि है बनाइदिनु रहेछ। उहाँहरूको परिवारको पनि कल्याण होस्, माता पाथिभराले उहाँले चाहिँ मनले चिता पुरा गरून्। चन्द्रमा ढुङ्गा पनि रहेछ, यो ढुङ्गालाई चन्द्रमा ढुङ्गा नामकरण दियो रहेछ, जो केही कारण होला। त्यसो भएर यहाँ चन्द्रमा जस्तो है, यसो यहाँ चन्द्रमाको आकार जस्तो यो आकार लगाएर चन्द्रमा ढुङ्गा भनेर नामकरण दिएको रहेछ है। Thank you. मानो त गङ्गा मै हुँ, नमानो त बहता पानी भने जस्तै होइन, जे जेलाई मानियो देवता मानियो, मानियो भने ढुङ्गा भने जस्तै। मैले मूल बाटो छोडेर थोरै जङ्गलको बाटोबाट एक्लै छु, जङ्गलको बाटोबाट आउँदैछु। सायद यो सम्भवतः अलि छोटो हुनुपर्छ, किनभने त्यो जुन सिँढी बनाइएको छ त्यो अवश्य नै घुमाएर लामो बनाएर सहज बनाइएको हुन्छ र व्यवस्थित पनि हुन्छ, सुरक्षित पनि हुन्छ। तर म थोरै भए पनि यो गुराँसको जङ्गल हो, लाली गुराँस फुलेको छैन। यी सबै फुल्ने समय भनेको फागुनदेखि चैत वैशाखसम्म फुल्ने गर्छन्। यहाँ जलाउन मिल्नेलाई यहाँ जलाइँदो रहेछ, यसमा यसरी जलाइँदो रहेछ। जलाउन नमिल्नेलाई जम्मा पारेर रिसाइकल हुने ठाउँमा पुर्याइँदो रहेछ। यसरी फोहोरलाई पनि व्यवस्थित गरिएको छ। डाँडै भएकोले होला पानीको अलि अभाव रहेछ, खानेपानीको अभाव छैन। यो अन्य यहाँ पर शौचालय छ, यहाँ धारो पनि छ, व्यवस्था गर्न खोजेको छ। पानी आयो भने यसमा भरेर राख्ने र अन्य समयलाई प्रयोग गर्ने। यता पार्टी पावर विश्राम स्थल, यो सबै ठाउँमा तपाईँलाई कुनै कुराको यहाँ गाह्रो हुँदैन। यता माथि चाहिँ अहिले होटलहरू हामीले देखेनौँ, सायद अब सिधै मन्दिरकै छेउछाउमा होलान् भएसम्म। Thank you. यसरी को कसले बनाए यहाँ धेरै गौतमहरूले पनि यहाँ सेवा गर्नु रहेछ भन्ने देखियो। अघिल्लोमा पनि चाहिँ मैले गौतम बन्धुको देखेको थिएँ, यहाँ पनि गौतम बन्धुकै देखियो होइन। यसरी जुन बन्धुले, जुन थरले, जुन पौडेलले, जसले होइन लिम्बू राईले जसले गरे पनि यो मानव सेवा हो। मानव सेवा मानवको लागि सहज भन्ने, अरूलाई सहज होस् भन्ने उद्देश्य गरेको चिज चाहिँ अवश्य नै राम्रो हुन्छ। नाम सोध्ने भाइको के नाम भाइको?
मेरो कृष्ण शेर्पा।
कृष्ण के पुरै नाम भनिदिनु न। शेर्पा। ए कति वर्ष हुनुभयो?
म
हजुर। ए अनि माथि के लिएर जानुहुन्छ सामान? हजुर सिमेन्ट। ए ल धन्यवाद। तपाईँलाई म सोधेँ मिल्छ? थकित हुनुहुन्छ होइन? ल थकित हुनुहुन्छ, धन्यवाद साथीहरू, सबैले हेर्दै हुनुहुन्छ। आउनु नसकेको साथीहरू आउनु होला, गाह्रो केही छैन एकदम। यहाँ पनि साथीहरू ठुलो ढुङ्गा रहेछ है, ढुङ्गालाई नै एउटा घुमेर जाँदाखेरि दाहिने पारी जाने। अनि यहाँ सानो सानो यो ढुङ्गाको, यसलाई ढुङ्गामा ढुङ्गा के भन्छन् यसलाई प्रायः राख्नुहुन्छ। मुक्तिनाथमा मैले धेरै देखेँ र बडीमालिका, बाजुरा जिल्लाको बडीमालिका मन्दिर जाँदाखेरि बडीमालिका पाटनमा पनि ठुलो बगर छ ढुङ्गाको, त्यो बगर त्यहाँ चाहिँ अग्लो अग्लो ठुल्ठुलो ढुङ्गा राखेर यस्तो बनाइन्छ। सम्झना अथवा एउटा के सम्झना हो। धागोले हामीलाई छोड्दैन, धागोले हामीलाई बाटो पनि देखाउँछ, धर्म पनि गराउँछ। हरेक ठाउँमा यो धर्म विरोधी होइन, अझ भनौँ भने हिन्दू धर्म विरोधी अझै नेपालमा धेरै सलबलाइरहेका छन्। त्यही भएर यहाँ पाथिभरा लेखेको ठाउँमा चाहिँ मेटाइदिएका छन्। हेर्नुहोस्, यिनले मेटाएर हुँदैन क्या, यी एकछिन विदेशी डलर खाएर पाथिभराको नाम मेटाएर केही हुँदैन चाहिँ। हाम्रो आस्था भक्ति रहेसम्म चलिन्छ होइन। त्यो बोर्डमा बाटोमा धेरै ठाउँमा चाहिँ पाथिभरा लेखेर के रहेछन्
हामी चाहिँ हिन्दू हौँ सबै।
होइन। हामी आएका सबै हिन्दू, अब होइन सबै आउनु पाइयो, हेर्न पाइयो, तर यसरी नामै मेटाउने होइन के। यो काम भनेको कायरहरूले होइन, अपराधीहरूले, यो हिन्दू धर्म विरोधीहरूले।
यो अपराध गरेको।
ल म डाइरेक्ट भन्ने साथीहरू, त्यस्तोलाई चाहिँ यसो कमेन्ट लेखिदिनु होला। यहाँ पनि हेर्नु, यहाँ लेखेको छ यति मिटर जाने बाटो भनेर हामीलाई सूचना दिने हो नि त, म नयाँ मान्छे होइन। अब यो यति मिटर लेखेको यो ठाडो छ यो बाटो है, यो तेर्सो बाटो छ, मिटरमा पनि मेटिदिएछन्। यस्ता यस्ता पनि नेपालमा तत्त्व छन् होइन। त्यस कारणले हामी सबै अब मिसन 84मा सबै होसियार भएर राम्रोलाई, हाम्रोलाई होइन, राम्रोलाई मात्रै छान्ने है साथीहरूलाई। अब अहिले छोटो बाटो है, मैले तपाईँलाई बोर्डमा देखाएँ छोटो बाटो, तर यो के छ ठाडो छ। घुमेर अलि त्यहाँ मिटर देखाएको थियो, मिटर हेर्नु पाइएन, त्यही केही छैन। अब 900 मिटरभन्दा बढी पक्कै होइन होला। यो ठाडो बाटो हामी हेर्न सुरु गऱ्यौँ। हिँड्न अप्ठ्यारो हुने होइन, गाह्रो हुनेले चाहिँ तलको त्यो तेस्रो बाटो हुनुहुन्छ होइन, तेर्सो बाटो। अब हामी हिँड्न सक्ने अथवा जो हिँड्न सक्नुहुन्छ अलि विश्राम गर्दै ठाडो बाटो जाने छिटो पुगिन्छ। छिटो पुग्ने बाटोमा अलि कष्ट पनि छ, तर कष्ट पनि अलि ठाडो उकालो चाहिँ त्यति हो, स्यास्या हुन्छ। त्यो चाहिँ यसो टक्क अडिने, थकाइ मार्ने अनि अगाडि बढ्ने। तेर्सो बाटोमा लगातार हिँडाइ हुन्छ, त्यति फरक हो। अहिले म छोटो बाटोबाट जाँदैछु, यो ठाडो बाटो हो, ठाडो छ। त्यति ठाडो भनेर एकदम आपतकालीन ठाडो पनि छैन है। सेवारो भाइहरू, सेवारो, आराम हुनुहुन्छ? दर्शन गरेर फर्किनु भयो?
हजुर।
भाइलाई अलिक गाह्रो भएछ क्या होइन, अलि हेर्दाखेरि बाङ्गो बाङ्गो हिँडेको। अनि कति रमाइलो छ माथि जानमा।
छ अब बल गर्दै जानुपर्छ, पुगिहालिन्छ।
ए तपाईँ कुन ठाउँदेखि आउनुभयो?
हामी झापादेखि।
झापादेखि आउनुभयो?
अर्जुनधारा।
ए अर्जुन दादादेखि। ल तपाईँको भिडियो पनि म हाल्नेछु होइन, केपीको कुराकानी भन्ने छ, केपीको भनेको कुराकानी आउँछ होइन, त्यसमा हेर्न पाउनुहुन्छ है। केपीको कुराकानी
अब एकचोटि बल गर्नु, दुईचोटि बल गर्नु, ठ्याक्कै पुगिन्छ।
क्रम जारी छ है। धागो छुटिएको छैन। धागो भनेको हामीलाई बाटो देखाउने पनि रहेछ, धर्म पनि रहेछ, कर्म पनि रहेछ है साथीहरू। तीर्थालु आउँदै हुनुहुन्छ है, दर्शन गरेर फर्किसक्नु भएको छ। रमाइलो छ नि।
ठिकै।
हजुर कहाँदेखि आउनुभयो?
सुनसरी।
सुनसरी इटहरीबाट।
हजुर हजुर।
ए ल, म पोखरादेखि आएँ। आरामै आइयो नि।
हजुर।
भाइ पनि तपाईँसँग हो कि? यिनलाई अलिअलि गाह्रो भएर रहेछ।
मौसम राम्रो छ
आज मौसम राम्रो छ है। ल, अलि खुट्टा दुख्यो होला है। यस्तो भरे ऊ मोबाइल हेर्नु हुन्न नि बाबु, एक त बाटो यस्तो खराब छैन, अनि झन् ठोकियो भने त लडिन्छ कि, ख्याल गर्नु।
बिस्तारै हेर्दै हिँड्नु त्यो भिडियो बनाएको हेरेर क्या भ्लग बनाएको।
ए ल ल ल, ओके, धन्यवाद धन्यवाद। ल नमस्ते, कहाँदेखि आउनुभयो?
हजुर नमस्कार, हामी झापा बुधबारदेखि।
बुधबारदेखि। ल ए, अनि यति सानो बाबु पनि आउनु रहेछ। तपाईँको छोरा कति वर्षको बाबु?
मेरो छोरा 6 वर्षको।
6 वर्षको।
हजुर, मेरो महेश तिम्सिना।
शुभ नाम तपाईँ के? म यति मिल्दैन। बाबुको? सुशान्त तिमिल्सेना। अनि बाबुलाई थकाइ लागेन?
लाग्दैछ भन्नु न।
हो, अब अर्कोचोटि आउने नआउने, अब फेरि आउने नआउने?
अब फेरि माताजीले बोलाउनु भने आउने भन न।
ठुलो भएपछि झन् आउन अब सकिन्छ नि होइन र? ल ल, धन्यवाद तपाईँ, धन्यवाद।
हजुरको घर चाहिँ?
हजुर, म पोखरादेखि आएँ।
हजुरको घर चाहिँ? ए।
उकालो होइन, यसरी हामी उकालोमा छौँ। उताबाट त्यो तेर्सो बाटो पनि छ होइन, त्यहाँ पनि तपाईँ चाहिँ जान सक्नुहुन्छ, यहाँ आउन सक्छ ओह्रालो झर्दै। नमस्ते।
नमस्ते दाजु, नमस्ते।
नमस्ते।
भर्खर आउँदै हो क्या तपाईँ?
हजुर हजुर, कुन ठाउँबाट आउनु तपाईँहरू?
ल ठिक छ। हामी त इटरी।
इटारीबाट। ल रमाइलो छ नि।
रमाइलो छ दाजु हामी।
पहिलोचोटि कि दोस्रोचोटि?
हजुर पहिलोचोटि हो, पहिलोचोटि साह्रै गाह्रो उकालो हिँड्ने चाहिँ ओह्रालो।
पहिलोचोटि। ल, भाइको शुभ नाम?
रोहित सापकोटा।
हजुरको शुभ नाम?
मेरो शेखर ढकाल हो, इटरीबाटै आएको।
ए ए
हाम्रो ग्रुपै तल जाँदै थियो, त्यो महिलाहरूको ग्रुप। तपाईँ
ल दाइको
ए दुईजना तिन।
कहाँबाट आउनुभएको?
भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु, माया गरिदिनु है।
ल धन्यवाद। केपीको कुराकानी हो है, केपीको कुराकानी।
हो।
ल नमस्कार, तपाईँको शुभ नाम?
माक्चिरी।
हजुर,
माक्चिरी।
मागचिरी। अनि के लिम्बू राई? लिम्बू।
लिम्बू माक्चिरी तुम्बाङको।
ल, घर कता?
यहीँ बजारमै।
बजारमा। कति वर्ष हुनुभयो?
म 70 पुगेँ।
हजुर।
हजुर,
ए अनि यता काममा आउनु छ कि खानेपानी काममा?
यहाँ काम गर्छु टोइलेटमा
टोइलेटमा। ए टोइलेट हेर्ने विचार कि बनाउँदै हुनुहुन्छ?
बनाउँदैछु।
बनाउँछ, नयाँ टोइलेट बनाउँदै हुनुहुन्छ। ए यहाँ अनि यो खानेपानीको टङ्की पनि रहेछ है। यो तपाईँले बजार फुङ्नी बजारलाई सप्लाई गर्ने पानी टङ्की होला यो।
होइन, यो त यही माथि यही लाइनलाई।
ए यो पानी माथि जान्छ कि तल आउने हो?
यो तलबाट माथि पो लगेको।
माथि लगेको?
हजुर,
ए मन्दिरमा यस टङ्कीहरू बनाउँदै होइन, मोटरले तान्दै।
मन्दिरमा।
ए भने यो पाथिभरा पुग्ने पानी टङ्कीको हो यो होइन? ए ल, ए माथि मैले त यो माथिबाट चाहिँ तलको लागि भनेको, यो त तलबाट माथिको लागि सप्लाई रहेछ है। यहाँ भाइहरू त काम पनि गर्दै हुनुहुन्छ है। पिउने पानी तातो पानी भर्दै हुनुहुन्छ भाँडामा है। भाइहरू यो होटल हो कि आफ्नो यो मेस हो यो?
हाम्रो मेस हो।
हाम्रो कामदारको। कुन काममा खटिनु भएको छ?
हामी टोइलेट।
ए ठाउँ ठाउँमा।
हजुर हजुर, थाहै भयो,
अस्थायी टोइलेट कि थाई? थाई टोइलेट। ए ल, ए भाइ पनि त यही ग्रुपमा हुनुहुन्छ। ए ल, रमाइलै छ।
एकदम रमाइलो छ।
यो सूचना पनि हेर्नु होला साथीहरूले होइन। यहाँभन्दा माथि पिउने पानीको अभाव छ, तपाईँले पिउने पानी आवश्यक, पिउने आवश्यक पर्ने पानी लिएर जानु होला भनेर यहाँ धारा बनाइसकेको छ। अब पछि पछि व्यवस्था होला है। अहिले चाहिँ यो अब पानी अहिले आइसकेको छैन। र यो पानी माथि पुर्याउने हो नि टङ्की, यो बिजुलीद्वारा माथि पुर्याउने योजना छ।
हजुर हजुर।
र ठाउँ ठाउँमा चाहिँ यो पानी ट्याङ्की, टोइलेटको व्यवस्था होइन, शौचालयको व्यवस्था पनि हुँदैछ। भाइहरू चाहिँ यसमा काम गर्दा के नाम अरे तपाईँ अहिले पनि भन्नुभयो?
चन्द्र गुरुङ।
चन्द्र गुरुङ।
हजुर।
गुरुङ भाषा आउँछ?
आउँदैन नि।
कहीँ चाहिँ वा छैन, आचासिमो छैन। ल खनियामु खनियामु खनि है खनि है। ल सुरुवातमा पनि यो छानो हालेको बाटो थियो है। यहाँ पनि यो बाटोमा यो सडकमा चाहिँ गोरेटो बाटोमा यो छानो हालिएको छ, हरियो ट्रस होइन हालेर चाहिँ यसलाई माथिसम्म बनाउन निर्माण हुने क्रम पनि जारी छ। र यहाँ निर्माण भइसकेको छ। बिजुली पनि हाई टेन्सन लाइन पनि माथि जाँदैछ। र यो 11,000 भोल्टको 440 भोल्टको 33 केबीको पनि सायद जाने जस्तो मैले देखिरहेको थिएँ।
र यहाँ केबल कार सञ्चालन भयो भने त उच्च भोल्टेजको क्षमताको बिजुली चाहिन्छ, यस कारणले पनि यहाँ व्यवस्था गरिएको रहेछ। चिसो र हिउँ परेको बेला पनि हिउँले असर नगरोस् भनेर यात्रुहरूलाई यसो ट्रस बनाइरहेको रहेछ। यो पाथिभरा मन्दिरमा जाने होइन, माथिमा मोटरद्वारा पानी लाने पाइप हो यो। यसो ठाउँ ठाउँमा मोटर राखेर अनि यसरी रिजर्भर राखेर पानी ट्याङ्की राखेर यसरी माथि डाँडामा पानी लाने व्यवस्था गरिएको छ। बिस्तारै केही समयपछि निकै नै सुविधाजनक र हेर्न आकर्षक हुनेछ। अघि बाहिरबाट देखेको ट्रस, अहिले चाहिँ यो हामीले हिँड्ने बाटो। यसमा यसरी अघि सुरुवातमा रातो रङको थियो, यहाँ यो हरियो रङको छ। यसरी व्यवस्था गरिएको छ। सकभर यात्रुलाई सहज होस्, सुविधा होस्, जाडो नहोस्, दुःख नहोस् होइन। हुन त हामी तीर्थ गर्ने बेलामा दुःख गरेर जाने भन्छौँ, सधैँ दुःखै गर्ने मात्रै होइन क्या, भावना राम्रो राखियो भने सुखले गए पनि धर्मै हुन्छ। यसो देखिन्छ ट्रसहरू यसरी।
मेरो बुद्ध नमस्कार।
नमस्कार, कहाँबाट आउनुभयो?
बुद्ध शान्ति 5।
ए भनेको कुन नगरपालिका मैले बुझिनँ नि, कुन जिल्लामा?
बुद्ध शान्ति, झापा जिल्ला।
ए हो, म चिनेको छैन नि त होइन।
ए तपाईँ कहाँ?
तपाईँ? हजुर, म पोखराबाट आएको। अच्छा, ए पहिलोचोटि आउनु कि दोस्रोचोटि, तेस्रोचोटि? दोस्रोचोटि, पहिलोचोटि।
म चाहिँ पहिलोचोटि हो।
ए ल, रमाइलो रह्यो नि। बिहान कति बजी हिँड्नुभयो?
बिहान 2:20मा हिँडेको अँ।
राति? ए तर ठुली उ फेदीबाट। ए ल, तपाईँको इच्छा मनोकामना हाम्रो माताले पुरा गरून् होइन, पाथिभरा माताले। तपाईँ यात्रा शुभ होस्, धन्यवाद। नाम मात्रै भन्नु। नमस्कार, शुभ नाम भनिदिनु नि हजुरको।
नमस्ते, मेरो घर झापा, बुद्ध शान्ति 5, कृतिका अधिकारी।
हजुर हजुर, अधिकारी, ल धन्यवाद। अनि कस्तो रह्यो यात्रा?
एकदम राम्रो कृतिका माता।
माताको दर्शनले आनन्द भयो नि।
हजुर, आनन्द।
अब यो पहिलोचोटि, दोस्रोचोटि, पाँचौँचोटि, तर वेट घटेको छैन, बढेर के भयो माताले?
5 चोटि भयो। हजुर, अहिले झन् बढेर गएछ, बढेर गएको छ, घटेको छैन,
धन पनि बढेछ, मन पनि बढेछ, वेट पनि बढेछ, सबै बढोस्, वेट चाहिँ अलिक घटाउनु होला है।
सबै थोक बढेको छ माताको आशीर्वाद।
मेरो शुभकामना है, आउन सजिलो हुन्छ।
ल, हजुरलाई पनि धन्यवाद।
नमस्ते नमस्ते नमस्ते।
हस् त।
नमस्कार हजुर।
यहाँ हेर्दै आमा छोरो देखिनु भएको छ। ए ल, हजुर
हामी आमा छोरा होइन, अब तीर्थ व्रत गर्न यो खुट्टा हुन्जेल रहेछ, दाँत खुस्केपछि गर्दा छोराछोरीले बोक्नुपर्छ, गरिँदैन।
हजुर,
तर यति चाहिँ भन्छु, यति हिँडेर चाहिँ यहाँनिर चाहिँ मनमा चाहिँ पुरा मातालाई दर्शन गर्नु चाहिँ नि भाग्यमा चाहिन्छ भन्ने कुरो चाहिँ यहीँबाट पुष्टि भयो।
ल हजुर, कुन ठाउँबाट आउनुभयो?
हामी काकरभिट्टा, मेची नगर 8।
ए ल ल, धन्यवाद है त।
हस्।
यस्तो बनाइएको छ यहाँ हेर्नुहोस्, सेडहरू, यो छानाहरू होइन, यस्तो छ, तपाईँ देख्नुहुन्छ। हिउँ पर्दा, चिसो पर्दा आज अलि यसमा आउँदा चाहिँ छिटो आउनुपर्ने रहेछ। आज हामीले हिमाल देख्ने सम्भावना कम छ, हिमालय नै फेरि आउनु पर्ला जस्तो, किनभने कुहिरो उठिसक्यो। जति छिटो बिहान आइयो त्यति छिटो यो आकाश सफा हुने, कुहिरो नलाग्ने, बादल नलाग्ने। ढिलो हुँदै गएपछि बादल लाग्दो रहेछ। यहाँ मिलन चौतारी रहेछ, कर्मचारी मिलन केन्द्र ताप्लेजुङले 2080मा बनाएको मिलन चौतारी रहेछ। विश्राम गर्ने ठाउँ। मेरो उकालो भएर अलि सास फुलिरहेको छ।